हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। आजको बसाइमा यहाँहरूको लागि JLPT N3 को खान्जी लेसन 28 लिएर आइसकेको छु, जुन चाहिँ नि यो सोमातोमे भन्ने किताबबाट रहेको छ, दाइ योन्स्युको इचुकामे है त। चुकाउ भन्ने टपिकमा छ च्युमन भन्ने छ, जुन चाहिँ अर्डर गर्नु होइन, च्युमन सुरु भन्यो भने च्युमन चाहिँ अर्डर है त। अब यसलाई लिएर आज हामी चाहिँ नि थोरै खान्जीहरू पढ्नेछौँ र त्यसपछि चाहिँ यो 14 वटा क्वेसनहरू चाहिँ सल्भ गरेर हेर्नेछौँ है त। अब इक्जामसम्म धेरै दिन पनि छैन, इक्जाम पनि नजिकै आइसक्यो। आजलाई छोडेर, अब इक्जामको दिनलाई छोडेर 9 दिन मात्रै बाँकी छ। 9 दिनले 9 गुणा बनाऊ है त पढाइलाई पनि। सबैजना मिलेर अगाडि बढ्नुपर्छ, इक्जाममा पास हुनुपर्छ, त्यसरी चाहिँ पढ्नुपर्छ है। अब यहाँ हेर्न सक्नुहुनेछ, सेन नो योमिवा भनेको छ। यो चाहिँ तपाईँको यसको चाहिँ योमिखाटा के हो तपाईँहरूले भन्नुपर्ने हुन्छ। मिमोचु भन्न त मिलेन, खामोचु भन्न मिलेन, निमोचु, खाबुचु। एन्सर चाहिँ नि निमोचु हुन्छ है त, जुन चाहिँ नि लगेज ब्यागेजहरू है। अनि ओबोइमासो भन्ने टपिकमा छ, तल हेर्न सक्नुहुनेछ। अब सम्झ्यौँ है, यो चाहिँ तपाईँको कुनै पनि सामानहरू तपाईँहरूले अर्डर गर्नुहुन्छ, जस्तै अनलाइन सपिङ गर्नुहुन्छ होइन, कुनै पनि ठाउँमा चुमन गर्नुहुन्छ भने त्यो बेलामा चाहिने कुराहरू यो चाहिने है। अब यो सुरुमा छ ओतोदोके हो हो भनेको छ। तपाईँहरूले किन्दै गरेको सामान चाहिँ केमा चाहिँ आउन मिल्ने छ त्यही अनुसारले गर्नु पर्यो होइन। ठाकुहाई बिन भनेको चाहिँ यो चाहिँ घरको हो, यो डेलिभरीको कुरा होइन। होम डेलिभरी ठाकुहाई बिन या मेरु बिन चाहिँ मेल सर्भिस होइन, कुनमा टिक लाउनु पर्यो। अनि किबो ओतोदोके जिकाङ भनेको चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो घरमा आइपुग्ने समय चाहिँ कति बजे गर्न चाहनुहुन्छ होइन। गोजेन्च्यु भनेको बिहानको समयमा 12 बजेभन्दा अगाडिलाई चाहिँ जापानिजहरूले गोजेन्च्यु भन्ने गर्छ, मर्निङ टाइम है। अनि यो चाहिँ तपाईँको जिउ सान्जी कारा जिउ नानाजी, जिउ नानाजी कारा निजुजी। यो चाहिँ तपाईँको फेरि यो गोजेन्च्यु भन्ने भएन कि यो चाहिँ गोगोतिर गयो है। यो दुईवटा समय चाहिँ किन भन्दा 12 बजेपछिको हो नि त, 1 बजेपछि त होइन। 12 बजेपछिको समय चाहिँ तपाईँको गोगोमा गनिन्छ है। यो चाहिँ तपाईँहरूले आफूले छान्न सक्नुहुनेछ। अनि उकेचुके गो भनेको छ, जुन चाहिँ तपाईँको रिसेप्सनको पछि है। जुनी जिकाङ इनाइ नि स्युका सिमास भनेको छ। यो चाहिँ नि तपाईँहरूले उकेचुके त्यो गरिसकेपछि चाहिँ नि 12 घन्टाभित्रमा चाहिँ नि उसले चाहिँ नि स्युका सिमास भनेको चाहिँ लिएर गइदिन्छु। यो तपाईँहरूले चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नि तपाईँले सामान पठाउने होस् या लिने होस्, अर्डरिङ भनेको छ होइन, चुमन, जुन चाहिँ नि कसैले तपाईँलाई अर्डर गरे पनि यो स्युका भनेको चाहिँ सामान चाहिँ डेलिभरीको लागि आउट हुन्छ, अब सिपिङ हुन्छ 12 घन्टाभित्रमा। तपाईँले चुमन गर्नुभयो, तपाईँले अर्डर गर्नुभयो, त्यो चाहिँ 12 घन्टाभित्रमा चाहिँ सिप हुन सुरु हुन्छ, सिपिङ हुन्छ भनेको है। अनि अर्को छ तपाईँको ओसिहाराई हो हो नो अनि सितेई भनेको छ, जुन चाहिँ तपाईँहरूले पेमेन्ट कसरी गर्ने, तपाईँहरूले क्रेडिटमा गर्ने हो कि ब्याङ्कमा जम्मा गरिदिनुहुन्छ कि डिपोजिट गरिदिनुहुन्छ कि या तपाईँहरूले यो चाहिँ डेलिभरी अन क्यास गर्नुहुन्छ कि त्यो चाहिँ भनेको छ, हेरौँ है। यो ओसिहाराई हो हो भनेको छ। यो चाहिँ नि फुरिकोमी भन्यो भने चाहिँ ब्याङ्कमा तपाईँहरूले उनीहरूले सम्बन्धित ठाउँको एकाउन्टमा डिपोजिट गर्ने कामलाई चाहिँ नि फुरिकोमी भनिन्छ। दाइकिङ है, दाइबिकी, यो दाइकिङ। अनि त्यसपछि यो यतापट्टिको के छ भन्दाखेरि चाहिँ नि दाइकिङ हिकी भनेको छ है, जुन चाहिँ नि तपाईँको क्यास अन डेलिभरी भन्ने हुन्छ। र कोम्बिनी बाराई भनेको, सिहाराई भनेको छ। यो चाहिँ नि कोम्बिनी सिहाराई भनेको चाहिँ नि कन्भिनियन्ट स्टोरमा तपाईँको क्युआर कोड लगेर गएर पैसा तिर्ने है। अनि अर्को छ तपाईँको क्रेडिट कार्ड। सबैभन्दा सपिङ गर्न सजिलो क्रेडिट कार्ड भयो भने सजिलो हुन्छ, जुन कि नम्बर मात्रै थिच्यो भने हुन्छ। तर तपाईँहरू सतर्क रहनु होला, क्रेडिट कार्डको नम्बर चाहिँ जहाँ पाउने त्यही नहाल्नु होला, किनकि धेरै समस्यामा परेको व्यक्तिहरू पनि हुनुहुन्छ है। त्यो भएको भएर क्रेडिट कार्ड चलाउने बेलामा जापानमा सतर्क रहनु होला है। सजिलो त हुन्छ तर अलि डेन्जर हुन्छ है।
अनि अर्को छ तपाईँको मेसाई भनेको छ, डिटेलमा के के हो भनेको छ। अब स्योहिन भनेको छ, स्योहिन चाहिँ के के हो, के के हो होइन, यसरी नाम त दिएको छैन, यहाँ नाम होला, क्लोथ होला, अरू केही मेकअप सामान केही होला होइन, स्योहिन भनेको छ। त्यसपछि तपाईँको 2000 एउटा रहेछ, 2000, 500को दुईवटा किनेको रहेछ 1000, जम्मा जम्मी गरेर डेलिभरी चार्ज चाहिँ नलाग्ने है, तपाईँको यो चाहिँ सोर्यो चाहिँ नि लाग्दैन भनेको छ है। त्यो भएर मुर्यो भनेको छ, डेलिभरी चार्ज लाग्ने भएन, सबै गरेर 3000 रुपियाँ तिर्नुपर्ने भयो होइन। तपाईँहरूले यसलाई सबैभन्दा अनलाइन सपिङ खासै गर्नु राम्रो होइन, गर्नै परेछ भने पनि कम्बिनी बाराई चाहिँ गर्नु होला, क्रेडिट कार्ड चाहिँ सकेसम्म नहाल्नु होला। खासै यो अनलाइन सपिङ भनेर कस्तो कस्तो साइटहरू हुन्छ थाहा हुँदैन है। 困ることもありますので気をつけてください。अब यहाँ हेर्न सक्नुहुनेछ तोदोकेरु, तोदोकु। तोदोकेरु भनेको चाहिँ डेलिभर गर्नु, तोदोकु भनेको चाहिँ तपाईँको मेरुगा तोदोकिमासु भनेको चाहिँ मेरु तोदोइता, जस्तै यो चाहिँ तपाईँको एराइभ हुनु है, जुन तोदोकु होइन। अनि तोदोकेरु भनेको चाहिँ तपाईँहरूले तोदोके हो सिमास भन्यो भने चाहिँ तपाईँहरूले आफूले पुऱ्याउनु है। अनि जिताकु भनेको चाहिँ तपाईँको आफ्नो घर, यो जिबुनको जी हो, ताकु भनेको घर भनेर बुझिन्छ, जिताकु भनेको आफ्नो घर, ओताकु भनेको घर है, जुन चाहिँ रेस्पेक्टफुल फर्म ओची ओये भन्दा भन्दा पनि ओताकु भन्ने चाहिँ धेरै जसो खाकेकोतोबामा युज हुन्छ है। अनि थाकुहाई भनेको होम डेलिभरी, अनि हाइताचु भनेको डेलिभरी है, डेलिभर गर्नु होइन। अनि सिम्पाई भनेको चाहिँ तपाईँको कसैको सिम्पाई गर्यो भने चाहिँ पिर लिनु, चिन्ता लिनु है। हाइसोर्यो भनेको चाहिँ तपाईँको डेलिभरी चार्जलाई चाहिँ नि यो हाइताचुको हाई भयो, सोर्यो भनेको पठाउने पैसा हो, डेलिभरी चार्ज है। कुबारु भनेको चाहिँ तपाईँको बाँड्नु, सबैलाई बाँड्नुलाई कुबारु भनिन्छ। र किबो भनेको चाहिँ तपाईँको आफूले केही कुरा चाहिँ आफ्नो मनदेखि यो चाहनु है, किबो गर्नु, त्यो चाहिँ होप होइन, इच्छा है। अनि अर्को छ तपाईँको सिचुबो भनेको चाहिँ तपाईँको डिस्पेयर, लस अफ होप है, जुन चाहिँ आफ्नो इच्छा आफ्नो हुन्छ नि त्यो चाहिँ हराएर जानु के, त्यस्तालाई चाहिँ सिचुबो भनिन्छ। र नोजोमु भनेको चाहिँ तपाईँको केही कुरा चाहिँ नि いい会社を望みます、いい大学を望んでいます भनेको चाहिँ तपाईँको त्यो कुरा चाहिँ आफूले चाहना राख्नु है, त्यसलाई चाहिँ नोजोमु भनिन्छ भने स्युका भनेको, ए न्युका भनेको चाहिँ, सरी, न्युका भनेको चाहिँ तपाईँको रिसिप्ट हुन्छ अफ गुड्स है, कुनै पनि चिजको यस्तै है। अनि अर्को छ तपाईँको निमोचु भनेको लगेजहरू है, सरसामानहरू, सुक्का भनेको सिपमेन्ट गर्नु र यो चाहिँ न्युका भनेको चाहिँ रिसिप्ट है। र तेनिमोचु भनेको चाहिँ ह्यान्ड ब्याग, ह्यान्ड लगेज होइन, सानो हातमा लिने कुरा ब्यागहरू है। अनि अर्को यता हेर्न सक्नुहुनेछ अब यो खाएरु र कोकाङको काङ जुन चाहिँ एक्सचेन्ज, यो चाहिँ चेन्ज गर्ने भन्ने बुझिन्छ। दाइकिन हिकिकाए भनेको छ है, जुन चाहिँ क्यास अन डेलिभरी हुन्छ है। अनि अर्को छ तपाईँको नोरिकाए भनेको चाहिँ यो नोरिमासको खान्जी भयो, काए भनेको चेन्ज गर्नु हो भनेपछि तपाईँको नोरिकाए भनेको एक्सचेन्ज, यो ट्रेनहरू चेन्ज गर्नु या कुनै पनि प्लेनहरू पनि चेन्ज गर्ने है। 飛行機乗り換えするとか電車乗り換え、バス乗り換えいろいろあります。で代引きभनेको चाहिँ तपाईँको यो चाहिँ नि दाइबिकी भनेको चाहिँ यसैको नै तपाईँको के हो त भन्दाखेरि तिर्नुपर्ने पैसा है, जुन चाहिँ क्यास अन डेलिभरी हुन्छ दाइबिकी है। अनि अर्को छ तपाईँको दाइकिन हिकिकाए भन्दा पनि प्रायः जस्तो दाइबिकी भन्ने चलन छ है यो चाहिँ नि। अनि अर्को छ तपाईँको किङ्गाकु भनेको छ, जुन चाहिँ नि एमाउन्ट होइन, टोटल है। किङ्गाकु, हाङ्गाकु भनेको छ यो चाहिँ नि तपाईँको हाफ प्राइस है, हामबुनको हाङ भयो, अनि गाकु भनेको चाहिँ प्राइस भयो, हाफ प्राइस है त। यसरी चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ। अब रेन्स्यु गरेर हेरौँ। रेन्स्यु 1 छ, 正しい方に丸をつけなさい भनेको छ है, जुन चाहिँ नि तपाईँहरूले यो खान्जी हेरेर यता चाहिँ नि उस्तै उस्तै तपाईँको शब्द अर्थ दिने चाहिँ नि खोज्नुपर्छ। यो चाहिँ हाङ्गाकु भनेको चाहिँ तपाईँको 50% अफ होइन, ठ्याक्कै हाफ प्राइस हो नि त हाङ्गाकु भनेको त। त्यो भएको भएपछि तपाईँको वारिबिकी हुनु पर्यो है। गो वारिबिकी भनेको चाहिँ तपाईँको जापानिजहरूले चाहिँ इचिवारी, 10%लाई चाहिँ इचिवारी, 20%लाई निवारी यसरी जान्छ। र गो वारी भनेको चाहिँ तपाईँको यहाँ हुन्छ, त्यो भएको भएर एन्सर चाहिँ नि बी हुन्छ। हाङ्गाकु भनेको चाहिँ गो वारिबिकी है, गो वारी जुन चाहिँ नि तपाईँको 50% चाहिँ नि अफ हो भनेर बुझिन्छ, जुन के यानि कि अब हाफ प्राइस होइन। र अर्को छ तपाईँको निबाङको चाहिँ नि यो सिचुबो भन्ने हुन्छ है, जुन चाहिँ नि आफ्नो चाहना चाहिँ हट्नु घट्नु भनौँ न होइन। त्यो भएपछि तपाईँको बिक्कुरी सुरु भन्यो भने चाहिँ तपाईँको अचम्मित हुनु हो, त्यो भएको भएर हुँदैन। गाक्कारी सुरु है, यो सिपाइको खान्जी हो र किबोको भयो के अरे अब यता हेर्न सक्नुहुन्छ। र गाक्कारी सुरुको तो भनेको चाहिँ एकदमै निराश हुनुहुन्छ नि, आफ्नो इच्छाहरू घट्दै गएपछि आफूलाई चाहेको कुरा चाहिँ नपाएपछि सिचुबो भएपछि के हुन्छ, गाक्कारी सुरु है, निराश हुनु है। र यो चाहिँ तपाईँको दाइबिकी भनेको छ, अघि पनि हामीले भनेका थियौँ दाइबिकीको अर्थ के हो भनेर है। दाइकिङ गा नान्देशो यो चाहिँ तपाईँको सिनामोनो तो दाइकिङ ओ कोकाङ सुरुकोतो भनेको छ है। यो चाहिँ भन्नु पर्दाखेरि चाहिँ नि डेलिभरी मान्छेले सामान ल्याइदिन्छ अनि पैसा दिएर सामान राख्नु भनेको चाहिँ सत्तापत्ता गर्नु भनेको क्यास अन डेलिभरी भनेको है। एन्सर चाहिँ नि बी हुन्छ, दाइबिकी भन्छ है सर्टकटमा चाहिँ नि। योमा हेर्न सक्नुहुनेछ किङ्गाको है। किङ्गाको भनेको जस्तै कुनै पनि चिजको किङ्गाको है, जस्तै तपाईँको मिसिनी उत्तेरु यासाइन किङ्गाको भन्यो भने चाहिँ लगभग नेदान र किङ्गाको एउटै हुन्छ, जुन चाहिँ तिर्नुपर्ने पैसा प्राइस होइन किङ्गाको है त। र अर्को छ तपाईँको गोबाङ चाहिँ नि कुको देवा खेन्सागा आरु भनेको छ है, जुन चाहिँ एयरपोर्टमा चाहिँ तपाईँको सामानहरूको चेक जाँच हुन्छ नि होइन, त्यो लगेज सानै होस् ठुलो होस् तपाईँ आफ्नै पनि चेक जाँच हुन्छ। खेन्सा भनेको चाहिँ चेक गर्नु हो। र यो चाहिँ नि तपाईँको तेनिमोचु है, कुको देवा तेनिमोचु खेन्सागा आरु भनेको छ है, तपाईँहरूले बोकेको सरसामानको चेक जाँच हुन्छ। अब रोकुबाङ हेर्न सक्नुहुनेछ चिका तेचु नि। अब चिका तेचुमा चाहिँ तपाईँहरूले एक्सचेन्ज गर्नुपर्ने भयो होइन। किगाएरु भनेको चाहिँ कपडा चेन्ज गर्नु हो। नोरिकाएरु भनेको चाहिँ तपाईँले प्रयोग गरेको सवारी साधन चेन्ज गर्नु हो है, त्यसलाई चाहिँ नि नोरिकाएरु भनिन्छ होइन। अनि अर्को रेन्स्यो नि छ तपाईँको थादासी योमी नि मारु चुकेनासाई भनेको छ। अब तपाईँहरूले चाहिँ योमी खाता चाहिँ मारु लाउनु पर्ने हुन्छ है त। अब गोलो लगाउनु पर्यो तर कता लगाउने? यो चाहिँ तपाईँको कसैलाई बाँड्नु है, जस्तै इक्को जुत्सु कुबाते कुदासाई भन्यो भने चाहिँ एउटा एउटा बाँड्नुहोस् भन्ने हुन्छ नि, त्यो बेलामा चाहिँ कुबारी मासको हो यो चाहिँ नि, त्यो भएको भएर कुबारु भन्ने हुन्छ है। एन्सर चाहिँ नि नाना बाङको चाहिँ सामबाङ हुन्छ। अब त्यसपछि हाची बाङ हेर्न सक्नुहुनेछ। यो चाहिँ नि के हो त भन्दाखेरि निमोचु है, सामानहरू ब्यागहरू लगेजहरू होइन निमोचु भनिन्छ। अनि क्यु बाङको चाहिँ नि यो चाहिँ नि तपाईँको केही कुरामा होप राख्नु, इच्छा शक्ति होइन, इच्छा राख्नु आफूले है। त्यो भएपछि चाहिँ तपाईँको यो चाहिँ नि क्यु बाङको एन्सर चाहिँ इचिबाङ हुन्छ, नोजोमु है। नोजोमु भनेको होप राख्नु है। अनि जिउ बाङ छ तपाईँको यो चाहिँ नि डेलिभरी है त। त्यो भएपछि जिउ बाङको एन्सर चाहिँ नि योम बाङको हुन्छ, हाइताचु भन्ने हुन्छ है, डेलिभरी गर्नु है त। र रेन्स्यो सामबाङमा छ तादासी खान्जी नि मारु चुकेनासाई भनेको छ। तपाईँहरूले अब यताको यो हिरागाना पढिसकेपछि खान्जीमा मारु लगाउनु पर्ने हुन्छ, राइट एन्सर है त। किबो भनेको चाहिँ तपाईँको आफूले त्यो चाहनु के, जस्तै तपाईँहरूले 土日休みを希望しますभन्यो भने चाहिँ तपाईँ शनिबार आइतबार चाहिँ नि म छुट्टी चाहन्छु भन्ने बेलामा चाहिँ किबो भन्छ है। किबोको खान्जी चाहिँ 2番मा छ, किबो। अनि अर्को छ तपाईँको 12番को चाहिँ नि सिम्पाई भनेको चाहिँ वरी अर कसैको चिन्ता लिनु, पिर लिनु है। त्यो भएपछि सिम्पाई भनेपछि यो मुटु चाहिँ, मन चाहिँ जताततै बाँड्नु हो नि त, होइन? त्यो मन जताततै अड्केको भएर पिर लाग्ने हो नि त। त्यो भएको भएर चाहिँ नि सिम्पाई भनेको चाहिँ एन्सर चाहिँ नि 12番को पनि 2番 नै हुन्छ है त। अब जिताकु भनेको चाहिँ जिबुन नो जी र ताकु भनेको चाहिँ घर हो, मेरो घर है। जिताकु भनेको चाहिँ नि यहाँनिर 3番मा छ जिताकु है त। अनि 14番को चाहिँ नि कोकाङ भनेको चाहिँ एक्सचेन्ज गर्नु हो है। त्यो भएपछि तपाईँको कोकाङको चाहिँ अब यो नोरिकाएरु तोकी म यस्तो यो खान्जी आएको थियो भने सबैमा आएको छ, तर अगाडिको कोकाङको को जान्नु पर्यो तपाईँहरूले है त। 1番 एन्सर हुन्छ, कोकाङ भनेको एक्सचेन्ज गर्नु है। यसरी चाहिँ तपाईँहरूले मजाले 14वटा एन्सर पनि दिएर हेऱ्यौँ हामीले, तपाईँहरूले कतिवटा मिलाउनु भयो है। अनि अब मजाले अब इक्जामसम्ममा अब 9 दिन मात्रै बाँकी छ। सबैजना मन तन कसरी हुन्छ समय आफ्नो इक्जामलाई दिनु होला। अहिलेलाई मजाले पढेर त्यो इक्जामको 1-2 दिन अगाडि आएर ए हस्याङ फस्याङ आएर बाबा आमा र बाबा भनेर केही पाइँदैन है। तपाईँहरू कम्तीमा पनि इक्जाम दिने दिनभन्दा 3-4 दिन अगाडिसम्ममा तपाईँले पढ्नुपर्ने कुराहरू पढिसक्नुपर्छ, किनकि तपाईँको दिमागमा पनि सेट हुने समय चाहियो नि त। जस्तै आज पढेर आजकै सेट हुँदैन त्यो कसैको पनि दिमागमा। त्यो भएको भएर तपाईँहरूलाई कम्तीमा पनि यो समय भनेको तपाईँहरूको लागि एकदमै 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 महत्त्वपूर्ण समय हो। चिन्नुभयो भने यही समय तपाईँको लागि गोल्डेन बनेर आउन सक्छ। चिन्नु भएन भने बर्बादै हुन्छ। के हुन्छ भन्दाखेरि इक्जाममा फेल भइन्छ, खान पनि नमिल्ने, बेच्न पनि नमिल्ने, आलु आलु हुन्छ, 7500 सकिन्छ, काममा जाने गएर आउने पैसा पनि सकियो, समय बर्बाद है। त्यो भएको भएर मजाले पढ्नु होला, एकैचोटि पास हुने गरेर है। जति मैले एफोर्ट लगाइरहेको छु तपाईँहरूले पनि लाउनु होला, पास त जसरी पनि भइन्छ है, तर ध्यान दिएर पढ्नु पर्यो। किताब अगाडि मोबाइल तेर्साएर बसेर त हुँदैन है। त्यो भएको भएर अब मेरो भिडियोहरू हेर्नु पर्यो भने चाहिँ तपाईँहरूले कापी कलम लिएर बसेर हेर्नु होला, केही कुरा दुई चारवटा शब्द भयो भने लेख्नु होला है त। सबैजनाले यही सल्लाह दिन्छु म। अब अर्को भिडियोमा भेट भइहाल्नेछ। अब भिडियो लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन पनि दबाउनुहोला है त। 皆様ぜひチャンネル登録お願いいたします。また次の動画にお会いしましょう。本日はありがとうございました。バイバイ。See you in the next video. मजाले गाम्बारु गर्नुहोस् है, यही समय हो।